दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो लागि केही सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, उपनिर्वाचनको मुखैमा आखिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेसका नेताहरूले के साँच्चीकै अपहरण गरेका हुन् त? चुनाव उठ्ने नेतालाई यसबारे निकै ठुलो खबर रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने बारे पनि ठुलो खबर आएको छ। बालेन्द्र शाहले कसलाई सपोर्ट गर्दैछन् त उपचुनावमा, यसबारे पनि निकै ठुलो खबर आएको छ। माओवादीको लालकिल्ला भत्काउन काङ्ग्रेस एमालेको नयाँ प्रयोग गरिएको छ भने दर्शकबिन यता भने रवि लामिछानेलाई फेरि काठमाडौँबाट पनि पक्राउ पर्ची जारी भएको निकै ठुलो खबर रहेको छ। यता विश्वप्रकाश शर्माले उपनिर्वाचन पनि नेपाली काङ्ग्रेस नै पहिलो पार्टी बन्ने किन दावी गरे त, यसबारे पनि ठुलो खबर रहेको छ। प्रभु शाहले केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाउँदै भ्रष्टाचारी र चोरको संज्ञा दिएका छन्। दर्शक महानुभावहरू, यसै बीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो चरणको आन्दोलन 8 मङ्सिरदेखि हुँदैछ। कहाँ कहाँ गर्दैछ त यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शकबिन केपी शर्मा ओली सरकार ढल्न सक्ने सङ्केत आएको छ। सत्तारूढ दल काङ्ग्रेस एमाले बीच मतभेद बढिरहेको छ। यता पैसा नतिरे कुलमान घिसिङले उद्योगको लाइन काट्छौँ भनेपछि उद्योगीहरूको रुवावासी भएको छ। जीवी राईबारे निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, देशभर विभिन्न खाली आन्दोलन भइरहेका छन् र दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने भनेर किन आखिर भनेका छन् त, यसबारे पनि निकै ठुलो खबर छ। यी र यस्तै खाले धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेका भन्दै आरोप लागिरहेको तथा आरोप खेपिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै धम्की दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले स्थानीय तहको उपनिर्वाचनमा उम्मेदवारी नदिन भनी धम्की आएको भन्दै निर्वाचन आयोगमा उजुरी दर्ता गराएका छन्। आज आइतबार कार्यवाहक महामन्त्री बुर्लाकोटीले हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा उम्मेदवारी नदिन भनी पार्टीकी सुजाता थापालाई धम्की आएको उल्लेख गरेका छन्। उम्मेद्वारका लागि तयार रहेकी थापा र उनका श्रीमान बल थापालाई मङ्सिर 1 गते दिउँसो करिब 1 बजेर 40-45 1 बजेमा 40-45 जना युवाहरूको समूहले घरबाट लछार पछार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको बुर्लाकोटीले उजुरीमा उल्लेख गरेका छन्। धम्की र मानसिक दबावका कारण सुजाता उम्मेद्वार दिन नसक्ने अवस्थामा पुगेको पनि उनले उल्लेख गरेका छन्। रासपाका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैली तथा अज्ञात स्थलबाट लछार पछार गरी लगी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाव दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र त्यस पश्चात निज सुजाता थापा र उहाँ परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षितका कारण उम्मेदवारी दिन नसक्ने मनस्थितिमा पुग्नु भएको पाइएको छ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले उजुरीमा भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान नै पार्न लागेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय यस्तो हरकत गर्न थालेको भन्दै रासपाका समर्थकहरूले यस्तो बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच देशभर उपनिर्वाचनको गर्मा गर्मी चर्किरहेको छ। यसैबीच माओवादी केन्द्रको लालकिल्ला भत्काउन काङ्ग्रेस नेकपा एमालेको नयाँ प्रयोग देखिएको छ। उम्मेद्वार एमालेको चुनाव चिन्ह भने रुख रहेको छ। पूर्वी रुकुमको पुथा उत्तर गङ्गा नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। आगामी मङ्सिर 16 गते पुथा उत्तर गङ्गामा उपाध्यक्षमा नेकपा एमाले नेपाली काङ्ग्रेसले तालमेल गरेका हुन्। पुथा उत्तर गङ्गामा काङ्ग्रेस र नेकपा एमाले मिलेर माओवादीलाई हराउने रणनीति अनुसार तालमेल गरिएको बताइएको छ। पुथा उत्तर गंगामा एमालेकी उम्मेद्वार केश कुमारी तुलाचनलाई काङ्ग्रेसले सहयोग गर्ने भएको हो। तुलाचन नेकपा एमाले जिल्ला कमिटिको उपसचिव तथा अनेम संघको केन्द्रीय सदस्य समेत हुन्। रोचक कुरा के छ भने तुलाचनले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट निर्वाचन लड्नुपर्ने सहमति भएको छ। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्ष चयनका लागि एमाले जिल्ला कमिटी सदस्य जीवन रोकालाई काङ्ग्रेसले समर्थन गरेको छ। काङ्ग्रेसले वडा नम्बर 2 मा रोकालाई समर्थन गर्ने भएको छ। पुथा उत्तर गंगा माओवादी केन्द्रको गढ मानिन्छ। काङ्ग्रेस एमाले नमिली सो क्षेत्रमा माओवादीलाई हराउन नसकिने निष्कर्षसहित तालमेल भएको बताइएको छ। सवारी दुर्घटनामा परी उपाध्यक्ष भूपेन्द्र बुढा र वडा नम्बर 2 का अध्यक्ष जसबहादुर सिरपालीको मृत्यु भएसँगै त्यहाँ उपनिर्वाचन हुन लागेको बताइएको छ। दर्शक महानुभावहरू, भूपेन्द्र र जसबहादुर दुवै माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारी ठगीको 85 करोड रुपियाँ मकै पोल्ने र जुत्ता सिलाउनेको नभएको बरु राजनीतिक भ्रष्टाचारीहरूको भएको दावी गरेका छन्। आइतबार पार्टी कार्यालयमा दोस्रो चरणको आन्दोलनको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले सहकारीमा ठगिएको 87 अर्बमध्ये 85 अर्ब रुपियाँ राजनीतिक भ्रष्टाचारीको भएको दावी गरेका छन्। सहकारी छानबिन प्रतिवेदनले औल्याएको 87 अर्ब मध्ये केही रकम मात्रै मकै पोल्नेको र जुत्ता पालिस गर्नेहरूको उनको भनाइरहेको छ। उनले भने सहकारीको 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने छ। तपाईहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पोलिस गर्नेको पैसा हो? उनले भने होइन, त्यो त राजनीतिक भ्रष्टाचारको पैसा हो। त्यसमध्ये केही रकम मकै पोल्ने र जुत्ता पालिस गर्नेको हुन सक्छ, तर सबै रकम उनीहरूको होइन। उनले पुराना पार्टीले कालो धनको पैसा लुकाउन स्रोत खोल्नु नपर्ने हुनाले सहकारीमा राखेको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा रासपाका सभापति रवि लामिछाने विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। लामिछाने र उनका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका हुन्। लामिछाने र जोशी अहिले प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएको सुनिता नेवार छिन्। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न रहेको आरोपमा थप 22 जना विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई भने यति बेला फरार रहेका छन्। रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताहरूले प्रहरीमा जाहेर दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। रवि लामिछानेलाई काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता प्रभु शाहले आरोप लगाउँदै केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको आरोप लगाएका छन्। विद्यार्थीको अनुपातमा तहगत र विषयगत शिक्षक दरबन्दी कायम गरी शिक्षकको व्यवस्था गर्नुपर्ने भए पनि सरकारले मधेसमा त्यसो नगरी यहाँको शिक्षा व्यवस्था ध्वस्त बनाउन लागेको आरोप लगाएका छन्। आजपा मधेस प्रदेश कमिटिद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रमको आज दोस्रो दिन सिराहा जिल्लाको मिर्चुवा बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रभु शाहले विगतमा मधेसको शिक्षा ठिक भए पनि पछिल्लो समय मधेसवादी बनाउँदाहरूको प्रदेश सरकार र ओली सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, उद्योग, व्यापार लगायतका क्षेत्र बर्बाद बनाएको प्रभु शाहले आरोप लगाएका छन्। मधेसमा गुणस्तरीय शिक्षाको व्यवस्था गर्नुपर्ने माग गर्दै अध्यक्ष प्रभु शाहले भने विगतमा गुणस्तरीय शिक्षा लिन विद्यार्थीहरू पहाडबाट मधेसमा आउँथे, अहिले ठिक उल्टो भएको छ। यहाँ तहगत र विषयगतको अभाव छ, तर सरकारले त्यसको दरबन्दी कायम गरेर शिक्षकको व्यवस्था गरेको छैन। एउटै कक्षा कोठामा 100 भन्दा बढी विद्यार्थी कोसिएर बस्नुपर्ने तथा पढ्नुपर्ने बाध्यता छ, तर यो अन्धो र बैरा सरकारले बेखबर रहेको भन्दै उनले प्रभु शाहले केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको उनले आरोप लगाएका छन्।
दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो चरणको आन्दोलन 8 मङ्सिरदेखि हुने भएको छ। रवि लामिछानेलाई रिहाई गर्न माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। आइतबार पत्रकार सम्मेलन गर्दै 8 मङ्सिरदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। रासपा कार्यवाहक प्रवक्ता मनिष झाले भने राजनीतिक प्रतिशोधले सभापति रवि लामिछानेलाई हिरासतमा राखिएको छ। बाहिरै राखेर अनुसन्धान गर्न माग गर्दै दबाव स्वरूप दोस्रो चरणको आन्दोलनको घोषणा गरेको रासपाले बताएको छ। सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पार्टी सभापति समेत रहेका रवि लामिछानेमाथि अनुसन्धान जारी छ। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यस बीचमा रासपाले पक्राउको विरोधमा आन्दोलन गर्दै आएको थियो। रासपाले लामिछानेलाई राज्यले प्रतिशोधका लागि पक्राउ गरेको पनि दावी गर्दै आएको हो। दर्शकवृन्द, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेस नेकपा एमाले बीच मतभेद बढ्दै गएको छ। ओली देउबाले 7 बुँदे सहमति पालना नगरेको शेखर कोइरालाले आरोप लगाएका छन्। 8 सदस्यीय संयन्त्रको पनि विरोध भएको छ। नेपाली काङ्ग्रेसका नेता एवं प्रधान प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले सरकार बन्दा काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता पालना नभएको टिप्पणी गरेका छन्। आइतबार एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाले तत्कालीन 7 बुँदे सहमति कार्यान्वयनमा खासै चासो नदिएको बताएका हुन्। उनले 7 बुँदे सहमति अनुसार सरकार चल्नुपर्ने र त्यसका लागि आफूले निरन्तर घचघचाइरहेको पनि बताएका छन्। यति मात्रै हो मेरो कुरा। 7 बुँदे सहमति अनुसार सरकार अगाडि बढेन, हामी सरकारलाई घचघच्याइरहेका छौँ। बाहिर बसेर 7 बुँदे सम्झौता अनुसार काम गर्नुहोस् भनेर हामीले भन्ने हो, उनले भने। साथै ओली नेतृत्वको सरकारलाई सफल बनाउनको लागि बनाइएको 8 सदस्यीय संयन्त्रको औचित्य नै नरहेको उनको दावी छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणदेखिका विषय संयन्त्रले तय गर्ने कुराको विरोध गरेका छन्। संयन्त्रका कारण पछि अप्ठ्यारो परिस्थिति आउन सक्ने उनको भनाइ छ। प्रधानमन्त्रीको चीन भ्रमणको सबै जिम्मेवारी र व्यवस्थापन परराष्ट्र मन्त्रालय र मन्त्रीबाट हुनुपर्ने र संयन्त्रको कुनै औचित्य नरहेको पनि बताएका छन्। म त्यो संयन्त्र बन्नुपर्दछ भन्ने पक्षको मान्छे होइन। काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाजी र एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीजीको समीकरण पनि मिलिराखेको छ। त्यो समीकरण बनाएर जान हुँदैन भन्ने मान्यता राख्ने मान्छेमा कारण के भने हामी पार्टी सिस्टमको जतिसुकै कुरा गरे पनि यो सरकार हो, यो जिम्मेवारी परराष्ट्र मन्त्रालयले लिनुपर्ने, परराष्ट्र मन्त्रीले लिनुपर्दछ। उनले भने यसको औचित्य म देख्दिनँ, संयन्त्र चाहिँदैन थियो, बनाउनु भयो, यिनले बताएका छन्। भोलि गएर अप्ठ्यारो हुने उनले टिप्पणी गरेका हुन्। दर्शक महानुभाव, यसैबीच यता पैसा नतिरे कुलमान घिसिङले उद्योगीहरूको लाइन काट्छौँ भनेपछि उद्योगीहरूको रुवाबासी भएको छ। पत्र बोकेर फेरि ऊर्जा मन्त्री भेट्न पुगेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा तिर्न भन्दै उद्योगीहरूलाई पत्र पठाएपछि उद्योगीहरूको रुवाबासी फेरि सुरु भएको छ। प्राधिकरणले लाइन काटिएका उद्योगीहरूमा पुनः लाइन जोड्दै मङ्सिर 12 गतेभित्र बक्यौदा तिर्न भन्दै पत्रचार गरेपछि उद्योगीहरू 5 बुँदे पत्र बोकेर ऊर्जा मन्त्री दीपक खड्कालाई भेट्न पुगेका हुन्। उद्योगीहरूले सामूहिक रूपमा कार्तिक 30 गते 5 बुँदे पत्र ऊर्जा मन्त्री खड्कालाई बुझाएका छन्। कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा तिर्न भन्दै उद्योगीहरूलाई पत्र पठाएपछि उद्योगीहरूको रुवाबासी सुरु भएको हो। उक्त पत्रमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा विवादलाई समाधान गर्नुको साटो प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले घिजोल्ने प्रयास गरेको समेत उद्योगीहरूले आरोप लगाएका छन्। उद्योगी बिचौलिया भएको कतिपयले आरोप लगाउने गरेका छन्। उनीहरूले मन्त्री परिषदको कार्तिक 25 गतेको निर्णय कार्यान्वयन गराउन ऊर्जा मन्त्रीसँग समेत माग तथा लबिङ गरेका छन्। मन्त्री परिषदले कार्तिक 25 गते लाइन काटिएका उद्योगमा तत्काल बिजुली लाइन जोडेर टाइम अफ डे टिओडी मिटरका आधारमा प्रचलित कानुन अनुसार गणना गरी असुल गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिने निर्णय पनि गरेका छन्। निर्णय पनि गरेको थियो। मन्त्रिपरिषदको सोही निर्णय अनुसार प्राधिकरणले लाइन काटिएका उद्योगीहरूमा लाइन जोडेको थियो। त्यसको भोलिपल्ट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै उद्योगीहरूलाई 15 दिनभित्र बक्यौदा तिर्न आग्रह गर्दै नतिरे फेरि लाइन काट्ने चेतावनी दिएका थिए। त्यसपछि प्राधिकरणले बक्यौदा तिर्न बाँकी उद्योगीहरूलाई बक्यौदा तिर्न पत्रचार नै गरेको थियो। वितरण केन्द्रहरूबाट सम्बन्धित उद्योगहरूको 2072 माघदेखि 2075 वैशाखसम्म टिओडी मिटरमा रेकर्ड भएको डिमान्ड तथा T1, T2 र T3 time इन्टरभलमा रेकर्ड भएको खपत इनर्जीको आधारमा गणना गरिएको छुट बिल प्राप्त गर्नुभएको छ। अन्ततः उक्त बिल अनुसारको बक्यौदा महसुल 15 दिन अर्थात् 2081 मङ्सिर 12 गतेभित्र सम्बन्धित वितरण केन्द्रमा बुझाउन अनुरोध गरिन्छ, प्राधिकरणको पत्रमा उल्लेख गरिएको छ। तर दर्शक महानुभावहरू, बिचौलियाहरू नेताहरूको सहारा लिएर अब कुलमान घिसिङसँग बस्नका लागि दौडधुप गरिसकेको भनेर आरोप लागेको छ। नेपाली जनताहरूले पनि दर्शक महानुभावहरू यसको चर्को विरोध गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईको सम्पत्ति ललितपुरमा मन्त्री निवास नजिकै छ, 24 रोपनी जग्गा छ। अन्ततः जीबी राईको दर्शक महानुभावहरू जग्गा कति छ भनेर सबैले चासोको साथ हेर्नु भएको छ। नेपालमा यति बेला सर्वाधिक खोजीको सूचीमा रहेका व्यक्ति हुन् गीतेन्द्र बाबु जीबी राई। जीबी राई सहकारी ठगी प्रकरणमा मुख्य नायिकाका रूपमा स्थापित छन्। उनी मलेसियामा रहेको सूचना प्रहरीसँग भए पनि नेपाल ल्याउन भने सकिरहेको छैन। मलेसियाको असहयोगका कारण उनलाई नेपाल ल्याउन नसकेको प्रहरी स्रोतले जानकारी दिएको छ। सहकारी ठगीका मुख्य आरोपी जीबी राईको सम्पत्ति बिक्री गरेर पनि निक्षेपकर्ताको रकम फिर्ता गर्नुपर्ने आवाज उठिरहेको छ। उनको सम्पत्ति कहाँ कति होला यति बेला चासोको विषय पनि बनेको छ। अहिले सरकारी निकायले उनको नाममा रहिरहेको र आफन्तका नाममा राखिएको सम्पत्तिको समेत अध्ययन गरिरहेको छ। जीबी राई सञ्चालित 5वटा सहकारीबाट हजारौं बचतकर्ताका अरबौं रकम अपचलन भएका छन्। प्रहरीको पत्रोचारका आधारमा जीबी राई जोडिएका कम्पनी तथा बैंक खाता र घर जग्गा कारोबार रोक्का गरिएको छ। जीबी राईले सञ्चालन गरेका 5वटा सहकारी पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी र पर्साको सानो पाइला मार्फत 65 करोड रकम ग्यालेक्सी टिभीमा आएको खुलेको हो। सहकारी ठगी तथा गोर्खा मिडियामा जोडिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले तथा पूर्व डीआईजी छविलाल जोशी अहिले प्रहरी हिरासतमा रहेका छन्। उता जीबी राईले भने प्रहरीले कानुनी दायरामा ल्याउन सकेको छैन। उनी मलेसियामा रहेको प्रहरीको दावी छ। उनीमाथि प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस नै जारी भएको छ। जीबीले सञ्चालन गरेका 5वटा सहकारीको रकम अवैध तरिकाले आफ्नो व्यक्तिगत तथा अनेक कम्पनी मार्फत अपचलन गरेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता जलवायु वित्तको माग गर्दै काठमाडौँ सहित 16 सहरमा प्रदर्शन गरिएको छ। जलवायु वित्तको माग गर्दै काठमाडौँ सहित नेपालका विभिन्न 16 सहरमा प्रदर्शन भएको छ। अजरबैजानको बाकुमा जारी कोप 29मा विश्वका गरिब तथा जलवायु परिवर्तनको प्रभावबाट बढी जोखिममा रहेका देशहरूका निमित्त जलवायु क्षतिपूर्तिमा 5 खर्ब डलर माग गर्दै शनिबार विरोध प्रदर्शन गरिएको थियो। बाकुमा भएको प्रदर्शनको समर्थनमा नेपालमा पनि जलवायु अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। शनिबार बिहानै काठमाडौँको भुर्कुटी मण्डपबाट सुरु भएर रत्नमार्गसम्म र्याली गरिएको थियो। र्यालीमा सहभागी जलवायु अभियन्ता विख्यात खत्रीले आज हामी नेपाल जस्तो जलवायु सङ्कटबाट सबैभन्दा प्रभावित हुने देशहरूको न्यायको माग गर्दै र ग्लोबल नर्थको दोहोरो चरित्रको विरोधमा आवाज उठाएका छौँ। उनले बताएका छन्, काठमाडौँका साथै चितवन, ढल्केबर, विराटनगर, जनकपुर, पोखरा, लमजुङ, हेटौडा, बुटवल, धनगढी, धुनीखेल, धापसी, झापा, सप्तरी, सुर्खेत र नेपालगञ्जमा पनि र्याली गरिएको थियो। दर्शकबिन, यसैबीच यता प्रदेशको नाम खारेजीको माग राख्दै कोशीमा फेरि आन्दोलन बिउतिएको छ। यसैबीच प्रदेशको नाम खारेजीको माग राख्दै कोशीमा फेरि आन्दोलन बिउतिएको हो। आज विराटनगरमा आम सभा गर्दै दोस्रो चरणको आन्दोलनको घोषणा गर्न लागि हो। प्रदेश नम्बर 1 पुनर्नामाङ्करण सङ्घर्ष समितिको आयोजनामा भएको सभामा प्रदेशका विभिन्न जिल्लाबाट सहभागी भेला गरिएको छ। सभामा सहभागीहरूले पाथिभारामा केबल कार निर्माणको समेत विरोध जनाएका छन्। आन्दोलनमा विभिन्न जातीय सङ्घ संस्थाको ब्यानरसहित प्रदर्शनमा उनीहरू उत्रेका हुन्। यसैबीच आमसभालाई ध्यान राखेर विराटनगरमा सुरक्षा अवस्था कडा पारिएको छ। विभिन्न स्थानमा प्रहरीले चेक जाँच गरिरहेको थियो भने कार्यक्रम आयोजकले शान्तिपूर्ण बताउँदै आएका छन्। यसअघि आन्दोलन पनि शान्तिपूर्ण भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता किर्तिपुर नगरपालिका 3 का वडाध्यक्ष सुवेन्द्र महर्जनले कार्यवाहक मेयर शुभ लक्ष्मी शाक्यको कार्यकक्षमा तोडफोड गरेका छन्। आज दिउँसो नगरपालिका पुगेका उनले प्रमुख प्रशासकीय अधिकृतले धेरै बेर कुराएको झोक कार्यवाहक मेयर सामु पोखेका हुन्। वडाध्यक्ष महर्जन आफ्नो वडाको बाटोको काम लिएर नगरपालिका आएका थिए। बाटो विस्तारका लागि एउटा सूचना निकाल्न नगरपालिकाले ढिलाइ गरेको उनको गुनासो थियो। उनी आउँदा प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद अर्कै बैठकमा व्यस्त थिए। वडाध्यक्ष महर्जनले झन्डै 2 घण्टा प्रतीक्षा गर्नु परेको थियो। त्यसपछि आक्रोश थाम्न नसकेका उनी मेयर शाक्यको कार्यकक्षमा छिरेर विवाद गरेका थिए। यस क्रममा लात्तीले त्यहाँ रहेको सिसाको टेबलमा हानेका थिए। टेबल झ्राम्मै फुटेको थियो। नगरपालिकाका प्रवक्ता दिवाकर अधिकारीले वडाध्यक्षले नियतवश तोडफोड नगरेको बताएका छन्। उनले भने विवाद सामान्य थियो, उहाँले यसो लात्तीले हान्दा टेबल फुटेको हो। उहाँले दुई पक्षीय बीच कुरा भइरहेको छ। यसै बीच नगरपालिकाको सम्पत्ति क्षति भएको भन्दै त्यसको क्षतिपूर्ति तिर्नुपर्ने र माफी माग्नुपर्ने माग गरिएको छ। यसमा वडाध्यक्ष तयार भएमा प्रहरीमा केस नजाने प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता शेयर बजार केही अङ्कले बढेको छ। धितोपत्र दोस्रो बजार बापक नेप्से परिसूचक आइतबार 4.98 अङ्कले बढेको छ। साताको पहिलो दिन नेप्से 0.18 अङ्कले बढेर 2753.76को बिन्दुमा पुगेको छ। यस दिन 2,44,24,900 किता सेयर 11 अर्ब 72 करोड 67 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ। कारोबारमा रहेका 13 उपसमूह मध्ये 9 समूहको समूहगत परिसूचक बढेको छ। 4 उपसमूहको समूहगत परिसूचक घटेको छ। 145 कम्पनीको सेयर मूल्य बढेको छ। 92 कम्पनीको सेयर मूल्य घटेको छ। 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सबैभन्दा धेरै कमाउने उन्नति सहकार्य लघुवित्तीय र स्वाभिमान लघुवित्तको सेयरमा मूल्य 10%ले बढेको छ। सबैभन्दा धेरै गुमाउने समृद्ध फाइनेन्स कम्पनी लिमिटेड र गुणास लघुवित्तको सेयर मूल्य 10%ले घटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएपछि यति बेला राजनीतिक वृत्त तनङ्गिएको छ। फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा आज दिउँसो 2 बजे उनको निधन भएको उनका भान्जा सुरज भट्टराईले जानकारी दिएका छन्। यसैबीच अस्पतालमा उनको कलेजो सम्बन्धी समस्याको उपचार चलिरहेको थियो। ढुङ्गाना 2084 सालदेखि 2051 सालसम्म सभामुख थिए। उनी वरिष्ठ अधिवक्ता समेत हुन्। उनले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका पनि खेलेका थिए। पञ्चायतकालमा विद्यार्थी सङ्गठन बनाएर राजनीतिक यात्रा सुरु गरेका उनले वरिष्ठ अधिवक्ता, मानव अधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान समेत बनाएका छन्। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेका उनी पत्रकारिता र शिक्षण पेसामा पनि लागेका हुन्। 2048 सालमा काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उनी सभामुख बनेका थिए। 51 सालको मध्यावधि चुनावमा विद्या भण्डारीसँग पराजित भएपछि ढुङ्गाना शान्ति अभियानमा खुलेर लागेका थिए। उनी सरकार माओवादी शान्ति वार्ताका सहजकर्ता समेत रहेको बताइएको छ। अन्तत उनको दुखद निधन भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने तीव्र तयारी गरेको भित्री रूपमा खुलासा भएको छ। तर उपनिर्वाचनमा बालेन पक्षले उम्मेदवारी नदिने भएको छ। कसैलाई समर्थन पनि बालेनले नगर्ने भएका छन्। त्यसैले दर्शक महानुभावहरू, अब बालेनले पार्टी खोल्न लागेको भनेर निकै चर्चा चलेको छ। स्थानीय तह उपनिर्वाचनका लागि आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम थियो। स्थानीय तहका 34 रिक्त पदका लागि यही मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा पनि वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँ र अन्यत्रका निर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह पक्षले कसैलाई उम्मेद्वार बनाउँछ कि भन्ने बनाउँदैन, कसैलाई समर्थन गर्छ कि गर्दैन भन्ने पनि चासो बढेको थियो। हामीले यसबारे मेयर बालेन्द्र शाहको सचिवालयका सँग पनि कुरा गरेका थियौँ। मेयर बालेन्द्र शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले उपनिर्वाचनमा मेयर शाहको पक्षबाट उम्मेदवारी नरहने बताइएको छ। सम्भवतः मेयर बालेन्द्र शाहले 2084 सालमा पार्टी खोल्न सक्ने आकलन गरिएको छ। उनले भने हाम्रो तर्फबाट स्थानीय तह उपनिर्वाचनमा कहीँ पनि उम्मेद्वार खडा गरिएको छैन। उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाभित्र वडा नम्बर 16मा अध्यक्ष पदमा निर्वाचन छ, त्यहाँ पनि हाम्रो पक्षबाट उम्मेदवारी छैन। उनले देशका विभिन्न ठाउँमा हुने उपनिर्वाचनमा पनि उम्मेदवारी खडा नगरिएको र कसैलाई पनि समर्थन गर्ने नीति नरहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्न लागेको भन्ने हल्ला चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन मनमा लागेको नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न दलका विभिन्न नेताहरूबाट भ्रष्टाचारको गन्ध आइरहेको अवस्थामा अब फेरि स्थानीय तह उपनिर्वाचनका लागि आज उम्मेद्वारहरूको मनोनयन दर्ता हुन लागेको छ।
यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तह स्थानमा भएका निर्वाचन अधिकृतहरूको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी छन्। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको र आज साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशित हुने आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतका कार्यालय र 6वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएका निर्वाचन आयोगले जानकारी दिएको छ। उपनिर्वाचनमा हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिएकी छिन्। मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशित हुनेछ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारहरूले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। यसैबीच मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरू नेताहरूले भ्रष्टाचार गरे, दलहरू मिलेर देशलाई बर्बाद पारे लगायतका आजित हुने खालका अभिव्यक्तिहरू दिने गरेका छन्। अब उपनिर्वाचनमा नेपाली जनताहरूले कसलाई चुन्छन्? तिनै भ्रष्टाचारी नेताहरूलाई चुन्छन् या भ्रष्टाचार गर्ने दलका नेताहरूलाई चुन्छन् या अब राम्रो राजनीति चाहिन्छ नेपालमा, अब विश्वसनीय राजनीति चाहिन्छ भन्ने दलका नेताहरूलाई चुन्छन्, त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले माफी माग्न लगाएको छ। केपी शर्मा ओलीको चीन भ्रमणबारे प्रचण्डको टिप्पणीप्रति एमाले आपत्ति जनाउँदै माफी माग्नुपर्ने बताएको हो। अभिव्यक्ति फिर्ता लिन समेत माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपा माओवादी एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा लिएर गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ। एमाले सचिव तथा विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार एक विज्ञप्ति जारी गरी भारतीय अखबार द हिन्दूमा गत बिहिबार प्रकाशित प्रचण्डको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले चिनिया कार्ड खेलेको भन्ने अभिव्यक्ति आधारहीन गैर जिम्मेवार रहेको भन्दै आपत्ति जनाएका छन्। उनले दाहालका टिप्पणी तथ्यविहीन मात्र नभई नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई कमजोर बनाउने खालको रहेको उल्लेख गरेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया कार्ड खेलेको आरोप लगाउँदै चीन भ्रमणलाई अपरिपक्वको प्रमाण भनेर व्याख्या गर्नु आधारहीन, गैर जिम्मेवारी र नेपालको राष्ट्रिय हित तथा परराष्ट्र नीतिको मर्यादा विपरीत छ, विज्ञप्तिमा एमाले बताएको छ। विज्ञप्तिमा यस प्रकारका टिप्पणीहरूले कूटनीतिक मर्यादाको गम्भीर उल्लङ्घन गर्नुका साथै नेपालको सार्वभौम सत्ता र राष्ट्रिय गरिमालाई अपमानित गर्ने समेत जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालको स्वतन्त्र परराष्ट्र नीतिको स्पष्ट अभिव्यक्ति हो, जसलाई कार्ड कूटनीतिक भनेर चित्रण गर्नु पूर्ण रूपमा तथ्यहीन भ्रामक छ। दाहालका यस्ता टिप्पणीहरूले नेपालको आर्थिक विकास र समृद्धिका लागि अत्यन्त महत्त्वपूर्ण साझेदार मित्र राष्ट्र भारत र चीनसँग नेपालको सन्तुलित सम्बन्धमा खलल पुर्याउने जोखिम निम्ताउँदछ। यस्ता गैर जिम्मेवारी अभिव्यक्तिले नेपालले दुवै राष्ट्रसँग निर्माण गरेको सुदृढ, सन्तुलित र सम्मानजनक सम्बन्धलाई कमजोर पार्दछ, विज्ञप्तिमा एमाले बताएको छ। विज्ञप्तिमा नेकपा एमाले भारत र चीन दुवैसँग नेपालको सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता दोहोऱ्याउँदै दाहाललाई आफ्ना अभिव्यक्ति फिर्ता लिन र नेपाली जनतासँग माफी समेत माग्न आग्रह नेकपा एमाले गरेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको सरकारलाई चोरको संज्ञा दिँदै प्रभु शाहले निकै कडा चेतावनी दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले शान्तिपूर्ण आन्दोलनमा उत्रिन लागेका आफ्ना नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीले अवरोध र दमन गरेको भन्दै आपत्ति जनाएका छन्। भ्रष्टाचार विरुद्ध मधेस अभियानमा उत्रिएका आजपाका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीले हिजो सिराहा र सप्तरीमा अवरोध सिर्जना गरेको जनाएका छन्। अध्यक्ष प्रभु शाहले भ्रष्टाचार विरुद्ध मधेस यात्राको क्रममा आफूहरूको अभियानमा जोडिएका कलाकार, पत्रकार र युवाहरू सवार गाडीलाई सिराहा र सप्तरीमा प्रहरीले बिना कारण घण्टौं रोकेर अपमान गर्ने र कार्यक्रम भाँड्ने अमानवीय हरकत गरेको पनि टिप्पणी गरेका छन्। शाहका अनुसार अभियानमा हिँडेका टोलीका गाडीहरू सप्तरीको कदम माहामा रोकिएका छन्। उनले वर्तमान सरकारलाई चोरको संज्ञा दिँदै शान्तिपूर्ण सभा जुलुस गर्ने संवैधानिक हक खोज्ने अधिकार नभएको चेतावनी दिएका छन्। उनले निर्वाचन आयोगमा दर्ता गरेको पार्टी र तिनका वैधानिक जनसङ्गठनका गतिविधि रोक्ने वर्तमान सरकारको निकृष्ट गतिविधिलाई नेपाली जनताले नजिकबाट निहालिरहेको र छिट्टै जवाब दिने प्रभु शाहले बताएका छन्।